म्यानपावर कम्पनी चाहिँ उयो माथिको बिल्डिङमा रहेछ। म्यानपावर कम्पनीलाई पनि थाहा छैन हामी आज आउँदैछौँ भनेर। म्यानपावरको गेटबाट सजिलै युवाहरू छिर्न पाओस्।
यो एकदम zero cost, free visa, free ticket, free service charge.
कहिलेदेखि इन्टरभ्यू हुँदैछ यसको? हामी जोसुकैसँग इन्टरभ्यू लिन सक्छौँ यो विषयमा। अब चाहिँ तपाईँले नै बुझ्नुपर्छ है यस्ता कुराहरू चाहिँ, किनकि विदेश जाने तपाईँ भइसकेपछि अब अर्काको देशमा जानु छ, योभन्दा फरक परिवेशमा जाँदै हुनुहुन्छ। फर्स्ट टाइम हो विदेश? कतिपय म्यानपावर कम्पनीले यो फोनै नउठाइदिने अनि सूचना पनि राम्रोसँग नदिने, गएकै महिनाबाट त्यो युवाले कमाएको स्यालेरी घर पठाउन पाउँछ होइन, आफ्नो सेभिङमा राख्न पाउँछ। दर्शक महानुभाव, हामीले वैदेशिक रोजगारको एपमा जिरो कस्ट लेखिएको डिमान्ड हेऱ्यौँ। यसमा चाहिँ ब्लू ओसियन भन्ने म्यानपावर कम्पनीको डिमान्ड आएको थियो र आजको दिन चाहिँ हामी यो म्यानपावर कम्पनीमा सिधै, म्यानपावर कम्पनीलाई पनि थाहा छैन हामी आज आउँदैछौँ भनेर र कसैलाई पनि थाहा छैन, हामी चाहिँ त्यो म्यानपावर कम्पनीमा जाँदैछौँ र वास्तवमा जिरो कस्टमा चाहिँ त्यो म्यानपावर कम्पनीले कामदार पठाउँदैछ कि छैन। हामी एउटा प्रयास के गरिरहेछौँ भन्दाखेरि जति पनि वैदेशिक रोजगार एपमा चाहिँ इथिकल जब्स र जिरो कस्ट जब्स भन्ने जुन सेक्सन छ, त्यो सेक्सनमा आएका जति पनि डिमान्ड छ त्यो चाहिँ कम्प्लिटली जिरो कस्टमा होस्। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अब त्यो म्यानपावर कम्पनीमा एकचोटि जाँदैछौँ र जिरो कस्टमा वास्तवमा कामदारहरू चाहिँ एक्सेस भइरहेछ कि छैन, उनीहरूलाई एजेन्टबाट आउँदा मात्रै एक्सेस दिइरहेछ कि अथवा डाइरेक्ट क्यान्डिडेट चाहिँ इन्ट्री दिइरहेछ कि छैन भन्ने कुराहरू चाहिँ आज हामी एकचोटि भेरिफाई गर्छौँ। जे खिच्छौँ त्यही कुरा हजुरहरूलाई हामी देखाउनेछौँ र यो भिडियोको उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि जिरो कस्टको डिमान्ड चाहिँ जिरो कस्टमै युवाहरू विदेश जान पाओस् र इथिकल जब्सको डिमान्डमा इथिकल अन्तर्गतै कुनै पैसा नतिरिकन युवा वैदेशिक रोजगारीमा जान पाओस् र भर्ना प्रक्रिया एकदम स्वच्छ होस्, पारदर्शी होस्, मर्यादित होस्, हामी यो चाहन्छौँ। र जो जो युवाहरू त्यो म्यानपावर कम्पनी पुग्नुहुन्छ, त्यो म्यानपावर कम्पनीमा पुग्दाखेरि चाहिँ उहाँहरूप्रति गरिने जुन व्यवहार छ त्यो चाहिँ एकदम पारदर्शी होस् र इन्टरभ्यूको डेटभन्दा अगाडि जुन प्री इन्टरभ्यूको प्री सिलेक्सनको समयमा चाहिँ कुनै पनि युवालाई एजेन्टबाट आएको हो कि होइन भनेर सोध्ने अथवा चाहिँ नि सिधा आएको भए म्यानपावरभित्र छिर्न नदिने जुन खालको गुनासोहरू बढी सुनिन्छ। अब यो 80% 90% म्यानपावर कम्पनीमा यस्तो हुन्छ भनेर पनि सुनिन्छ। यो कुरा चाहिँ यो म्यानपावर कम्पनीमा छ कि छैन, किनकि सम्बन्धित म्यानपावर कम्पनीले दावी गरेअनुसार यो जिरो कस्टको डिमान्ड नै हो। हामीले योभन्दा अगाडि पुष्टि गरिसकेका छौँ र त्यतिले मात्रै गरेर पुग्दैन, म्यानपावरलाई मात्रै सोधेर पुग्दैन, हामीले क्यान्डिडेटसँग पनि सोध्छौँ वास्तवमा म्यानपावरले गरेको व्यवहार चाहिँ पोजिटिभ छ कि छैन हामी त्यो सोध्छौँ। हामी अब त्यही म्यानपावरतर्फ जाँदैछौँ। म्यानपावर कम्पनी चाहिँ उयो माथिको बिल्डिङमा रहेछ। दर्शक महानुभाव, हामी यो म्यानपावरमा छौँ। ब्लू ओसियन रिक्रुटमेन्ट भन्ने म्यानपावर कम्पनी हो। यो म्यानपावर कम्पनीमा चाहिँ इमिरेट्स फ्लाइट क्याटरिङको 500 भन्दा धेरै डिमान्ड चाहिँ पछिल्लो समय चाहिँ युएईमा रोजगारीको लागि आएको छ। हामी डाइरेक्ट भित्र जान्छौँ। हामी चाहिँ जिरो कस्टमा कामदार पठाउने म्यानपावर कम्पनीहरूले कम्प्लिटली जिरो कस्टकै मापदण्डबाट वैदेशिक रोजगारीमा कामदार पठाओस् भन्ने चाहन्छौँ। सो उहाँहरूले प्रोपरली यहाँ मध्याह्न नेसनल डेलीमा चाहिँ डिमान्ड हाल्नुभएको रहेछ। यो चाहिँ पछिल्लो समय आएको डिमान्ड चाहिँ यो यसमा हो है, फ्री यो जुन जिरो कस्टको डिमान्ड छ इमिरेट्स फ्लाइट क्याटरिङ र डिमान्ड झन्डै 500 प्लसको डिमान्ड चाहिँ यहाँ यसमा छ, 500 जनाभन्दा बढीको माग भएको। र हाम्रो चाहना के हो भने प्रोपर कुनै पनि म्यानपावरमा कुनै युवा छिरिसकेपछि प्रोपर यो विषयवस्तुहरू मजाले हेर्न पाओस्, सूचना सजिलै लिन पाओस् र म्यानपावरको गेटबाट सजिलै युवाहरू छिर्न पाओस् होइन, कुनै प्रकारको रोकटोक कसैले पनि नगरोस् भन्ने हो। र म हजुरलाई अलिकति सोधौँ, के गर्न आउनुभएको हजुर यहाँ?
म त त्यत्तिकै हो।
साथी आउनुभएको छ कोही?
हजुर।
यहाँनिर मजाले लेखिएको रहेछ यो।
हल्का हल्का एक्सपिरियन्स त छ हाम्रो प्र्याक्टिकल्ली गरेर, त्यति एक्सपिरियन्स चाहिँ छ।
ठ्याक्कै तपाईँलाई भेट भएको बेला मलाई अलिकति फरक कुरा लिन मन लाग्यो। अधिकांश नेपाली युवाहरू चाहिँ यहाँबाट क्यापेबल नबनिकन, आफू दक्ष नबनिकन जानुहुन्छ। कतिपयलाई त्यो इङ्ग्लिस भाषा अलिकति आफ्नो देशभन्दा फरक देशमा गएर काम गर्ने कुरा हुन्छ होइन, कम्युनिकेसनमा पनि प्रब्लम आउँछ। त्यस्तो केसमा चाहिँ आफू अलिक प्रोपर आफू चाहिँ अलिकति स्ट्रङ भएर जानुपर्छ भन्ने कुरा चाहिँ त्यो कतिपय थाहा पनि छैन र कतिपयलाई त्यो त्यति वास्ता पनि हुँदैन। कम्तीमा नेपालमा दक्ष भएर अथवा अब तपाईँ त यही सब्जेक्ट पनि पढ्नुभयो होला होइन, तपाईँमा त त्यो खुबी पनि होला, इन्टरभ्यू दिन सक्ने एउटा क्षमता पनि होला होइन, पक्कै पनि स्मार्ट हुनुहुन्छ हेर्दा पनि होइन। एनिवे म सरसँग अलिकति गएँ। सर, यो जिरो कस्टको रिक्रुटमेन्ट
हजुर, यो sir totally zero cost sir.
यो भनाइ मात्रै त होइन नि,
होइन होइन सर, यो एकदम zero cost, free visa, free ticket, free service charge.
कहिलेदेखि इन्टरभ्यू हुँदैछ यसको?
यो हाम्रो चाहिँ हजुरको मेको 7 र 8मा चाहिँ हाम्रो फाइनल इन्टरभ्यू छ। यसको चाहिँ हजुरको प्री स्क्रिनिङ गर्नुपर्ने भएको हुनाले हाम्रो 20 तारिकदेखि चाहिँ 30 तारिकसम्म चाहिँ हामीले यसको प्री स्क्रिनिङको टाइम राखेका छौँ सर।
10 दिनको इनफ टाइम छ।
10 दिन हामीले चाहिँ सबैले चाहिँ त्यो अपर्च्युनिटी पाउन् नगुमाउन् भनेर चाहिँ हामीले 10 दिन नै टाइम राखेका छौँ सर यो पटक।
ओके। अनि यो अधिकांश हामीले यो इमिरेट्स फ्लाइट क्याटरिङको अघिल्लो वर्ष पनि हजुरहरूकै म्यान पावरमा आएको थियो, त्यो बेला पनि एकदम सक्सेसफुल्ली तपाईँहरूले त्यो कामदारहरू पठाउनु भयो। रोजगारदाताको तपाईँहरूप्रतिको विश्वास भएरै होला फेरि अर्कोचोटि पनि आएको छ होइन?
अब हजुरको यहाँभन्दा पहिला नै हामीले त्यसमा राम्रो रेस्पोन्स नगरेको भए, क्यान्डिडेटसँग रोजगारदातासँग नगरेको भए सायद यो पटक हामी पाउँथेनौँ कि, त्यो भएर नै कम्पनीले पनि विश्वास गरेको अवस्था देखियो हामीलाई अहिले।
ओके। अब यो ठ्याक्कै जिरो कस्टमा पठाउनलाई, कामदार पठाउनलाई अलिकति म्यान पावरलाई पनि असहज भन्ने कुरा छ, जस्तो कि कुनै एजेन्टले बाहिर खेलिरहेको हुनसक्छ, तपाईँहरूलाई थाहा पनि नहुनसक्छ होइन, कसैले ल्याएर उ त्यो गेटबाट भित्र जा त्यहाँ गएर यसो यसो भन भनेर सिकाएर पठायो होला, कसरी यसको भेरिफाई गर्ने गर्नुभएको छ?
यसको भेरिफाई सर हामीले कसरी गर्छौँ भन्दाखेरि जब अब प्री स्क्रिन हुँदासम्म हामीले प्रत्येक दिन प्रत्येक ग्रुपमा क्यान्डिडेटहरूलाई हामीले अवेर गराइरहेको हुन्छौँ, यो टोटली फ्री हो, तपाईँहरूलाई कसैले भ्रममा पार्यो कोही एजेन्टले तपाईँहरूलाई म पठाइदिन्छु भन्यो त्यो चाहिँ विश्वास नगर्नुहोला, एउटा हाम्रो त्यो भयो। अनि फाइनलमा कम्पनीले पनि उहाँहरूलाई ब्रिफिङ गर्छ यो टोटली फ्री हो भनेर। त्यहाँभन्दा पछाडि हामीले चाहिँ जब उहाँहरू सेलेक्सन हुनुहुन्छ, उहाँहरूको मेडिकलको प्रोसेस हुन्छ, त्यति बेला पनि हामीले के गर्छौँ भन्दाखेरि उहाँहरूको कन्ट्याक्ट नम्बर लिइराखेका हुन्छौँ, उहाँहरूलाई बेला बेला हामीले चाहिँ म्यासेजहरू गर्ने गरेर आउँछौँ। उहाँहरूको फ्यामिली फ्लाइट हुने दिनमा पनि उहाँहरूको फ्यामिलीलाई, उहाँको फ्यामिलीमा आमा बुवा दाजुभाइ कुनै एकजना व्यक्तिलाई हामीले भेरिफाई गर्छौँ।
बाहिरबाट जस्तो कि म इन्टरभ्यू पास गराइदिन्छु, भित्र भनसुन गरिदिन्छु भनेर यसो 20-25 हजार रुपियाँ गोजीमा हाल्ने खालका मान्छेहरू पनि होइन, कतिपय यो इथिकलमा र जिरो कस्टमा देखिरहेछ।
अब त्यसमा सर अब खेल्ने हुन्छ होला चोकतिर कतै बसेर, तर के हुन्छ भन्दाखेरि यसमा चाहिँ कसैले कसैलाई म पास गराइदिन्छु, म मेरो भनेको लाग्छ, मैले चिनेको मान्छे हुनुहुन्छ भनेर कसैले चाहिँ त्यो भन्छ भने त्यो सरासर गलत हो। यसमा के हुन्छ, कम्पनीको प्रतिनिधि नै उपस्थित हुन्छ इन्टरभ्यूमा, उहाँहरूले नै उहाँहरूलाई सिलेक्ट गर्ने हो। यहाँ कसैले भनेर, मैले भनेर पनि हुँदैन, अर्कोले भनेर पनि हुँदैन। उहाँहरूलाई कसैले त्यसरी भ्रममा पार्छ, झुक्क्याउँछ भने उहाँहरूले सिधै हाम्रो अफिसमा सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरूले अफिसमा अथवा त्यस्तो छैन भने उहाँहरूले गोप्य रूपमा सूचना दिन पनि सक्नुहुन्छ। त्यस्तो हामीले थाहा पायौँ भने त्यो चाहिँ हामीले टोटली त्यसलाई रोक्ने प्रयास गर्छौँ र रोक्छौँ पनि। यहाँभन्दा अगाडि पनि हामीले त्यो प्रयास गरेर सफल भयौँ र यसमा पनि हामी सफल हुन्छौँ भन्ने हामीलाई विश्वास छ।
हामी विदिन इन्टरभ्यू र आफ्टर इन्टरभ्यू इभन विदेश जाने उड्ने दिन तपाईँहरूको यहाँबाट जुन पासपोर्ट सम्बन्धित युवाले आफ्नो हातमा पाउँछ, इमिरेट्स फ्लाइट क्याटरिङको जति पनि युवाहरू जाने मध्ये जो कोही पनि युवा, जोसुकै युवाको हामी पछि हामी फेरि पनि केही इन्फर्मेसन लिन चाह्यौँ भने तपाईँहरूलाई कुनै समस्या हुन्छ कि हुँदैन?
हुँदैन, हामीलाई समस्या हुँदैन।
हामी जोसुकैसँग इन्टरभ्यू लिन सक्छौँ यो विषयमा।
सक्नुहुन्छ। हजुरहरूलाई हामीले अहिले भनेको र त्यति बेला भनेकोमा फरक पऱ्यो भने हजुरहरूले पनि त्यो कुरालाई उजागर गरिदिन सक्नुहुन्छ। किन भन्दाखेरि हामीले जे अहिले भनेका छौँ फ्लाइट हुँदाखेरि पनि हाम्रो त्यही नै रहन्छ। उहाँहरूलाई
मलाई अब एउटा विषय जस्तो गेटबाट आउनलाई कतिको एभाइबिलिटी छ कि छैन, पालेले रोक्ने अथवा एजेन्टबाट आएको नआएको त्यस्तो केही हुन्छ हुँदैन?
हामीले चाहिँ एजेन्टको विषयमा हामीले हाम्रो गार्ड दाईहरूलाई पनि भनेका छौँ, के अरे एजेन्ट थ्रु अथवा कोही एजेन्टहरू यो विषयमा बुझ्न आउनुहुन्छ भने टोटल्ली हामीले चाहिँ उहाँहरूलाई हुँदैन नै भनिदिन्छौँ। र जो डाइरेक्ट आउनुहुन्छ, जस्तै उहाँहरू आउनु भएको छ, हामीले कसैलाई पनि गेटमा रोक्ने, तँ जान पाउँछस् तँ पाउँदैनस्, तेरो मान्छे चिनेको नचिनेको भन्ने हुँदैन। हामीले सबैलाई समान व्यवहार गरेर हामीले सर्भिस पाउनुहुन्छ उहाँहरूले।
जस्तो उहाँहरूले इन्टरभ्यूमा भाग लिन पाउनुहुन्छ त? तपाईँहरूलाई केही रोकटोक कसैले त गरेन नि होइन?
छैन छैन।
छैन, सजिलै आउनुभयो, एक्सेस सजिलै भयो है, केही शङ्का छैन अहिलेसम्म। हामी यो चाहिँ पछि पनि लिन्छौँ किनकि हामी स्टार्टिङमै छौँ र योभन्दा अघिल्लोचोटि उहाँहरूले अलरेडी एउटा इन्टरभ्यू यसैमा गराइसक्नु भएको छ। यो फेरि ठुलो रिक्रुटमेन्टको कुरा छ, 500 प्लस होइन, लगभग 500 नै छ।
हजुर,
त्यो कारणले गर्दाखेरि यो हामी 10-20 जनाको खेल मात्रै होइन, यो ठुलो छ। त्यो कारणले हामी सकेसम्म यो विषयवस्तुमा चाहिँ कम्प्लिटली युवाहरू जिरो कस्टमै जानुहोस् भन्न चाहन्छौँ। र उहाँले यत्रो कुरा बोलिसकेपछि एउटा कुरा चाहिँ मलाई के पनि ढुक्क छ भने जो जो युवाहरू उहाँहरूसँग जोडिएर रोजगारीमा जानुहुन्छ, यत्रो भनिसकेपछि कम्प्लेन त पक्कै पनि मलाई आउँछ, कसैले पैसा तिरेकै छ भने पनि होइन, सर मैले यति तिरेँ भनेर आउँछ भने पनि हामीसँग इमेल आइडी छ हाम्रो sajasabal@gmail.com, sajhasabal@gmail.com। तपाईँ फ्री हुनुहुन्छ। इमिरेट्स फ्लाइट क्याटरिङमा वैदेशिक रोजगारीमा जाँदा ब्लु एसियन जुन म्यान पावर कम्पनी छ, कुनै पनि प्रतिनिधिले या कसैले चाहिँ पैसा माग्नुभयो एक्स्ट्रा, यो लाग्छ ऊ लाग्छ भनेर माग्नुभयो भने त्यसमा चाहिँ तपाईँले त्यसमा कम्प्लेन गर्न सक्नुहुन्छ र तपाईँको कम्प्लेनको हरेक जुन के अरे प्रश्नको उत्तर चाहिँ मैले दिनेछु उहाँहरूसँगको विषयवस्तुलाई लिएर। र जसले कम्प्लेन गर्नुहुन्छ र तपाईँको पैसा लिएको कसैले छ भने पनि त्यो फिर्ता जसले लिएको छ त्यो सम्बन्धमा पनि हामी प्रतिबद्ध हुन सक्छौँ सर।
योभन्दा अगाडि हजुरले यो भन्दै गर्दा एकजना तराईतिरको भाइको मैले सम्झना आयो। उसँग कुनै एकजनाले चाहिँ 10,000 कति म भनिदिन्छु भनेर लिएको भेटियो। हामीले उसलाई यतिसम्म गऱ्यौँ कि जबसम्म उसलाई यहीँ राखेर उसको जुन ई सेवा आइडीबाट त्यो एजेन्ट अथवा उसको साथीभाइ कसैले लगेको थियो त्यो रिफन्ड नगरेसम्म हामीले उसको फ्लाइट गर्दैनौँ, तँलाई समातेर ल्याउँछौँ भनेपछि त्यो फिर्ता गराएको पनि हामीसँग एउटा उदाहरण हामीले चाहिँ त्यो पनि गरेको यहाँभन्दा अगाडि एकजनामा त्यो आएको थियो, त्यो पनि तराईतिरकै साथीभाइ हुनुहुन्छ।
ग्रेट।
अनि त्यो उसकै ई सेवामा हाम्रै अगाडि आएको देखिएपछि उसले स्लिप र उसको एमाउन्ट देखिएपछि मात्रै हामीले उसको डकुमेन्ट दिएर फ्लाइट गरेको अवस्था पनि छ।
अन्त्यमा सोध्न मन लागेको छ, जसरी यो जिरो कस्टमा तपाईँहरूले कामदार पठाउँदै हुनुहुन्छ अनि यो पेसाप्रति जुन पब्लिकले हेर्ने दृष्टिकोण जुन नेगेटिभ भइरहेछ नि होइन, किनकि भन्दा जिरो कस्ट भन्दै नै विज्ञापन छाप्दाखेरि कतिपय त्यस्तो छ। अब यो इमिरेट्स फ्लाइटमा त त्यो छैन, मैले योभन्दा अगाडि पनि अलरेडी यो विषयवस्तुको भेरिफाई गरिसकेको हो, तर फेरि अझै पनि के गर्दैछु भन्दाखेरि फेरि पनि त्यस्तो खालको नहोस् र पब्लिकमा पनि त्यो भ्रम नहोस् कि यो पैसा तिर्नुपर्ने पनि हुनसक्छ है भन्ने खालको
सर यसमा के हुँदो रहेछ भन्दाखेरि जिरो कस्टको काम गर्न पाउँदा चाहिँ एउटा गर्व त अवश्य नै हुँदो रहेछ। जस्तो अहिले भर्खर उहाँ आउनुभयो, उहाँले मलाई त्यही क्वेसन गर्नुभयो, सर जिरो भन्छन् पेमेन्ट पो हो कि भनेर भन्नुभयो। उहाँलाई मैले त्यही विषयमा सबै ब्रिफ गरेँ। मार्केटमा के भन्छ कसले के भन्छ त्यो हुँदैन, हामीले भनेको कुरा र हामीले नोटिस बोर्डमा टाँसेको र म एउटा अफिसको आधिकारिक कर्मचारी भएको नाताले तपाईँहरूसँग कसैले कहीँ पनि 1 रुपियाँ चार्ज गर्छ लाग्छ भनेर भन्छ बाहिरभित्र भनेपछि तपाईँले मलाई अथवा हाम्रो अफिसको चेयरम्यानलाई तपाईँले जति बेला पनि भेट्ने एक्सेस पाउनुहुन्छ।
यो खालको क्रियाकलाप अझै बढाइदिनुहोस्, धेरैभन्दा धेरै यस्तै खालका डिमान्ड्सहरू ल्याइदिनुहोस्। पब्लिकहरूलाई पठाउँदाखेरि सकेसम्म एकदम एक्सेस होस्, स्वच्छ होस्, पारदर्शी भर्ना प्रक्रिया होस्, सबै कुरामा पब्लिकले नो है, जो आएर भिज्छन् है, फेरि नभिजिकन बाहिरबाट कुरा काट्नेले त जे पनि काटिरहेको हुन्छन् होइन। जो यो म्यान पावरमा आउँछन्, जो तपाईँको प्रोसेसबाट वैदेशिक रोजगारीमा जान्छन्, उहाँहरूलाई चाहिँ रियालिटीमा गर्व एउटा म्यान पावरप्रति हेर्ने दृष्टिकोणै चेन्ज होस् भन्ने हामी चाहन्छौँ।
हस् सर, हामीलाई पनि के लाग्छ भन्दा उहाँहरू आज यो टेबलमा आएर जुन सर्भिस लिँदै हुनुहुन्छ उहाँहरूको फ्लाइट हुने दिनसम्म र उहाँहरू यो ब्लु ओसेनले यतिसम्म जवाबदेहिता लिन्छ कि उहाँहरू फ्रीमा गए तापनि उहाँहरूको कन्ट्र्याक्ट पिरियडसम्म उहाँहरूको जिम्मेवारी टोटल्ली ब्लु ओसेन ओभरसिजले लिन्छ भनेर नै हामी प्रतिबद्धता गरेर पठाउँछौँ सर। पठाउने मात्रै होइन कि पठाइसकेपछिको जिम्मेवारिता पनि हाम्रो रहन्छ।
Okay, thank you sir.
हस्, thank you sir.
दर्शक महानुभाव, हामी यो म्यान पावर कम्पनीमा जिरो कस्टको रियालिटी बुझ्दै आएका छौँ र यो कन्टिन्यू रहनेछ। पछाडि पनि इन्टरभ्यूको सेसनमा पनि तपाईँहरूले दिएको सूचनाहरूलाई हामी पक्कै पनि मार्ग निर्देशनको रूपमा पनि हेर्नेछौँ। र यहाँ रिसेप्सनमा पनि धेरै बुझ्न आइराख्नु भएको छ। म एक दुईजनासँग विषयवस्तु लिने कोसिस गर्छु। नमस्ते यहाँलाई, हजुरलाई यो complete free visa free ticket भनेर कसरी थाहा भयो?
नमस्ते। मलाई चाहिँ मेरो बाबाले चाहिँ पठाउनु भएको मलाई त्यो राम्रोसँग चाहिँ बुझ्नुको लागि चाहिँ आइरहेको।
ए भनेको ए म्यान पावर जा भनेर बाबाले भन्नुभयो।
हजुर, पठाउनु भएको बुझ्नको लागि चाहिँ आएको।
अब चाहिँ तपाईँले नै बुझ्नुपर्छ है यस्ता कुराहरू चाहिँ, किनकि विदेश जाने तपाईँ भइसकेपछि अब अर्काको देशमा जानु छ, योभन्दा फरक परिवेशमा जाँदै हुनुहुन्छ।
हुन्छ। हजुर,
फर्स्ट टाइम हो विदेश?
फर्स्ट टाइम हजुर, फर्स्ट टाइम, पहिलोचोटि।
पहिलोचोटि। कति वर्षको उमेर छ तपाईँको?
मेरो 25।
25 वर्ष हुनुभयो। केमा जाने त, कुन पदमा जाने सोच्नु भएको छ?
हजुर,
कुन पदको रोजगारीमा जाने सोच्नु भएको छ?
पदको
पद भनेको मतलब जस्तो वेटरमा जाने कि अथवा हेल्परमा जाने कि केमा जाने?
अब जानु चाहिँ के अरे वेटरको लागि जानु लागेको हो।
गर्नु भएको छ योभन्दा पहिला वेटर?
योभन्दा पहिला गरेको थिएँ सानोतिनो होटेलमा।
सानोतिनो काम सानोतिनो हुँदैन है, बिस्तारै अनुभव बटुल्दै जाने हो।
हजुर हजुर।
इङ्ग्लिस कतिको आउँछ तपाईँलाई? इङ्ग्लिसले चाहिँ अप्ठ्यारो पार्छ क्या इन्टरभ्यूमा प्रायः तपाईँले होइन?
त्यसले चाहिँ गाह्रो बनाउने रहेछ।
अलिकति तयारी गर्नुहोस्, त्यो इन्टरभ्यूको डेटसम्म तयारी गर्नुभयो भने तपाईँलाई अलिक सजिलो हुन्छ।
हजुर, इन्टरभ्यूको डेट चाहिँ कहिलेसम्म हो?
यो चाहिँ 20बाट मे, यो अप्रिलको 20बाट भन्ने छ उहाँहरूको कुरा। एकचोटि उहाँलाई नै सोध्नु भए पनि हुन्छ, भर्खर आउनु भएको रहेछ बुझ्नलाई है।
20देखि 30सम्म।
हजुर, 10 दिन उहाँले भन्नुभयो अनुसार तपाईँले प्रीमा पहिला सेलेक्सनमा पास हुनु पऱ्यो है, अनि कुनै एजेन्ट सेजेन्टलाई कसैलाई पैसा दिनु पर्दैन भन्नुभएको छ, त्यही अनुसार गर्नु पऱ्यो है त।
हजुर,
Thank you.
हस्।
जोइन भएको भर्खर त्यसै इन्टर्नसिप गरेर 4-5 महिना भइरहेछ।
तपाईँलाई हामी हाइड गर्छौँ, अनुहार हाइड गर्छौँ, टेन्सन नलिनु, त्यो चाहिँ तपाईँले भनिदिनुपर्छ।
मेरो कन्ट्र्याक्ट छ होइन, त्यही भएर चाहिँ
मसँग यतिखेर एकजना सहभागी हुनुहुन्छ, हामी उहाँको अनुहार चाहिँ देखाउँदैनौँ, कारण किन भन्दा उहाँ कतै जब गर्दै हुनुहुन्छ। हजुर आउनु भएको रहेछ यहाँनिर है, फ्री भनेर कसरी थाहा पाउनुभयो?
फ्री भनेर चाहिँ मैले सोसियल मिडियामा मेनली चाहिँ मेरो साथीको थ्रुबाट, साथीले चाहिँ अब यस्तो इमिरेट्स फ्लाइट क्याटरिङमा चाहिँ हुँदैछ भनेर के अरे भ्याकेन्सी फ्री भिजा फ्री टिकटमा चाहिँ छ अरे भनेर सुनेँ मैले। त्यस पछाडि मैले अब अलिक विश्वास नलागेर होइन गभर्मेन्टको चाहिँ जब पोर्टलमा गएर हेरेँ, त्यहाँ पनि कमी अझ भेरिफाईको लागि चाहिँ मैले हजुर लट नम्बर सबै हेरेर होइन यताउता हेरेँ, त्यस पछाडि हो रहेछ भनेर चाहिँ अनि मैले आफैले यहाँ चाहिँ यहीँको फोनमा चाहिँ कल गरेर म चाहिँ यहाँ आएको।
भेरिफाई गर्नु बाटो हुनुहुँदो रहेछ उहाँ। उहाँहरूलाई कल गर्दाखेरि सजिलै भन्नुभयो, आउनुहोस् भन्नुभयो।
के डकुमेन्ट लिएर आउनु यताउता बुझ्नु, के अरे 20 तारिकदेखि 30 तारिकमा चाहिँ हाम्रो इन्टरभ्यू भइरहेछ भन्नुभएको थियो, त्यही भएर
कतिपय म्यानपावर कम्पनीले यो फोनै नउठाइदिने अनि सूचना पनि राम्रोसँग नदिने, ए डिमान्ड प्याक भइसक्यो भन्दिने, यस्तो समस्याहरू छ नि त होइन। यहाँ तपाईँले फोन गर्दाखेरि चाहिँ सजिलै एक्सेस भयो।
एकदमै मैले चाहिँ वान कलमै मेरो चाहिँ रिसिभ भयो कि, अनि त्यही भएर मैले बिहान भर्खर 9:30 बजीतिर कल गरेको, म यहाँ अहिले यहाँ छु।
कुन पदमा जाने सोच्नु भएको छ?
म चाहिँ कमी सेकेन्डको लागि। पहिला पनि अब म स्टुडेन्टमा चाहिँ थिएँ दुबईमा हुँदाखेरि मैले इमिरेट्स फ्लाइट क्याटरिङमा चाहिँ तपाईँको एप्लाई गर्दाखेरि मेरो एक्सपिरियन्स नपुग्या भएर म चाहिँ यहाँ ब्याक भएर यहाँ ट्रेनिङ लिएर।
I think उहाँ जस्तो मान्छे चाहिँ सेलेक्सन हुने सम्भावना एकदम 90% प्लस हुन्छ कि, किन भन्दाखेरि उहाँ आफैमा क्यापेबल हुनुहुन्छ, कतै काम गर्नुभएको अनुभव छ, यसले तपाईँलाई त बेनिफिट दिन्छ नै। आम नागरिक जो एउटा हाई पैसा तिरेर विदेश जान बाध्य छन् नि होइन, जस्तो कि आफू विदेशमा गएर काम पनि गर्नुपर्ने छ अनि ठुलो पैसा तिरेर पनि जानु, यहाँ उस्तै परे विदेशमा गएर 8 महिना 9 महिना कमाएको पैसा त्यो विदेश जानलाई तिरेको त्यो साउसँग लिएको ऋण तिर्नलाई नै खर्च भइरहेछ कति युवाको त। हामी के चाहन्छौँ भन्दाखेरि कुनै पनि युवा विदेश जाँदाखेरि पहिलो महिनाको तलबै आफ्नो घर पठाउन पाओस् क्या होइन।
हजुर हजुर
त्योभन्दा कति गजब हुन्थ्यो नि है, रेमिट्यान्सले जुन चलिरहेछ देश भन्दै गर्दाखेरि 9 महिना हाम्रो नेपाली युवाको परिश्रम चाहिँ त्यो विदेशमा फोकटा नजाओस् भन्ने चाहना हो नि त।
हजुर
सो यो खालको फ्री टिकटको फ्री भिजाको डिमान्ड्सहरू चाहिँ अलिक बढी बढावा हुनुपर्छ भनेर हामी चाहिँ सो प्रमोसन्सको लागि चाहिँ यहाँ आएका छौँ। उहाँहरूले प्रमोसन खोज्नु भएन है, हामी आफैले चाहिँ यो चाहिँ एकदम ग्रेट वर्क हो है, म्यान पावरले जे गरिरहेको छ that's great, कोही न कोहीले त गरिरहेछ नि त, केही पर्सेन्ट त गरिरहेछ नि त भन्ने हो।
हजुर हजुर हजुर
जस्तो मलेसियामा पनि केही युवाहरू इथिकल रिक्रुटमेन्टमा जानु पाउनु भएको छ कम्प्लिटली जिरो शून्य लागतमा भने, यो युएईमा होइन कतिपय युवा तपाईँलाई थाहा छ सेक्युरिटी यो क्लिनर काममै जाने युवाहरूलाई चाहिँ कतिपय म्यानपावरले 1.5 लाख 2 लाख रुपियाँ लिइरहेछन्, जबकि बिचरा त्यो स्यालेरी नै 30,000 35,000 पनि मुस्किलले कमाइ हुन्छ हेर्नु, 12 घन्टा ड्युटी हान्दाखेरि पनि होइन।
हजुर एकदमै।
तर यो चाहिँ एउटा पोजिटिभ हो भन्ने लाग्छ। तपाईँले जस्तो आफ्नो अनुभवलाई, विदेशको बसाइलाई, रोजगारीलाई चाहिँ अनुभवको रूपमा लिनुहुन्छ कि आफ्नो करियरको ग्रोअपको रूपमा लिनुहुन्छ कि अथवा काम गर्ने आउने भन्ने स्यालेरी मात्रै कमाउने विषयमा लिनुहुन्छ, कसरी लिनुहुन्छ यसलाई?
म चाहिँ मेरो करियर ग्रो अपको लागि हो। म चाहिँ अब म पहिला त्यहाँ पढ्दै गर्दाखेरि मैले चाहिँ यो कुकिङ लाइनमा चाहिँ राम्रो रहेछ, दुबईमा राम्रो रहेछ भनेर नि म ब्याक भएर जब म त्यहीँ हुँदाखेरि मैले कति ठाउँमा चाहिँ जस्तो ठुल्ठुलो प्रपर्टी हिल्टनहरूमा मैले म्यारियटहरूमा पनि के अरे मैले एप्लाई गरेँ। इभन स्टेवार्डिङमा पनि एप्लाई गर्दाखेरि अब मेरो ब्याचलर के अरे एजुकेसन क्वालिफिकेसन चाहिँ ब्याचलर छ, तर मैले चाहिँ इभन एउटा स्टेवार्डिङको जब पनि पाउन सकिएन नि त।
भनेको अनुभवको कमी भयो त्यसमा।
अनुभवको कमी भएको कारणले चाहिँ मलाई त्यहाँ रियलाइज भयो कि अब यो क्वालिफिकेसनले मात्र म्याटर गर्ने कुरा होइन रहेछ, अनुभव भन्ने कुरा हुनुपर्ने छ। इभन एउटा स्टेवार्डिङमा जान्छु भन्दाखेरि पनि मलाई चाहिँ पत्याएन भनेपछि मैले चाहिँ ब्याक भएर यहाँ नेपालमा आएर चाहिँ सर्ट टर्मको ट्रेनिङ लिएर त्यस पछाडि अब ठुलै प्रपर्टी भनौँ न, अब हाम्रो यहाँ 5 स्टार होटलहरूमा चाहिँ मैले खोजेँ र लक्किली मैले चाहिँ हायत, अहिले हायत सेन्ट्रिक भइसक्यो, पहिला हायत प्लेस थियो, त्यहाँ चाहिँ मैले इन्टर्नसिप गरेर अहिले एज अ इम्प्लोइको रूपमा कमी फर्स्टको रूपमा चाहिँ म काम गरिरहेको छु।
मेन गरी त जस्तो कि हामीले करियरको स्टार्टअपमा सबै कुरा एकैचोटि खोज्न हुँदैन, जीवनमा सङ्घर्ष धेरै गर्नुपर्नेछ, उमेर अनुसार, अनुभव अनुसार अनि त्यसपछि आफूले सिकेका धेरै कुराहरू अनुसार दक्षता हुँदै वृद्धि हुँदै जाने हो। राम्रो कम्पनी चाहिँ पर्नु पर्यो होइन, नराम्रो कम्पनी त हुनु भएन।
हजुर हजुर
राम्रो कम्पनीमा तपाईँ डिसवासरमै जानुहोस्, नो प्रब्लम होइन, तर त्यहाँ गएर तपाईँले 6-6 महिनामा तपाईँको पर्फर्मेन्स पोजिटिभ देखाउन सक्नुभयो, तपाईँको ट्यालेन्ट देखाउन सक्नुभयो, तपाईँ एज अ डिसवासर मात्रै होइन, यो मान्छेलाई चाहिँ अलिकति स्टेप अप गर्नुपर्छ भन्ने जरुरी तपाईँको रोजगारदाताले देख्यो, त्यो अनुसारको पर्फर्मेन्स तपाईँले देखाउन सक्नुभयो, तपाईँको कम्युनिकेसन लेभल, तपाईँको एभ्रिथिङ तपाईँको पोजिटिभ देख्यो भने I think तपाईँले नसोचेको एचिभमेन्ट पनि हुनसक्छ भन्ने कुरा हो।
हजुर हजुर
सो भविष्यको लागि best of luck.
हस्, thank you.
Thank you.
होइन, हामीले लास्ट इयर पनि तपाईँको इमिरेट्स फ्लाइट क्याटरिङको सक्सेसफुल्ली इन्टरभ्यू गरेका थियौँ र हामीले नेपालबाट जति पनि हामीले कामदार इमिरेट्स फ्लाइट क्याटरिङमा सप्लाई गऱ्यौँ, कम्पनीको एकदम पोजिटिभ रेस्पोन्स छ। बिचमा पनि हामीले 200-250 जनाको अर्को इन्टरभ्यू पनि सक्सेसफुल्ली गऱ्यौँ। मोटामोटी हामीले लास्ट इयरको अहिलेसम्म आउँदाखेरि 600 प्लस कामदार इमिरेट्स डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ पठायौँ र त्यसको कम्पनीलाई पठाएको क्यान्डिडेटको क्वालिटी र हाम्रो सर्भिसबाट कम्पनी सेटिस्फाई भएर अहिले पनि फेरि हामी अर्को इन्टरभ्यूको प्लानिङ गरिरहेको छौँ। स्यालेरीको त इस्यु आउने कुरै भएन, किनभने इमिरेट्स फ्लाइट क्याटरिङ भने आफै पनि इमिरेट्स एयरलाइन्सको पार्ट हो, क्याटरिङ सर्भिसेस हो दुबई एयरपोर्टभित्रै। त्यो भए हुनाले उहाँहरू स्यालेरी, सेवा सुविधादेखि लिएर अरू चिजमा एकदम सिरियस हुनुहुन्छ, त्यो समस्या छैन हामीसँग अहिलेसम्म।
अब सङ्ख्याको दृष्टिकोणले हेर्दाखेरि अब हामी 10 जना 20 जना कुरा गर्दैछौँ, तपाईँहरूले इमिरेट्स फ्लाइट क्याटरिङमा मात्रै 500 हजारको सङ्ख्यामा वर्षेनी अब 2 वर्ष कन्टिन्यू हुँदैछ, यो पालि आउँदैछ होइन।
हजुर हजुर,
यसरी चाहिँ यो कम्प्लिटली जिरो कस्टमा कामदार पठाउँदै गर्दाखेरि गएकै महिनाबाट त्यो युवाले कमाएको स्यालेरी घर पठाउन पाउँछ होइन, आफ्नो सेभिङमा राख्न पाउँछ, लागत नै तिर्नु नपरेपछि, म्यानपावरलाई तिर्नु नपरेपछि एउटा गजबको यो खालको पोजिटिभ कुरा आउँदै गर्दाखेरि म्यानपावरप्रति पब्लिकले हेर्ने जुन दृष्टिकोण छ नि अहिले होइन, यो म्यानपावरले चाहिँ लागत बढी लिने कुराहरू, यावत कुराहरूमा तपाईँहरूले अहिले गरेको प्र्याक्टिस एकदम पोजिटिभ हामीले देखिरहँदाखेरि यो खालको जिरो कस्टमा कामदार पठाउनलाई चाहिँ तपाईँहरूले गरेको प्रयास चाहिँ के के छ?
यो हामीले तपाईँको म मात्रै होइन, ब्लु ओसनले मात्रै होइन, धेरै मेनपावरका साथीहरूले राम्रो इथिकल र जिरो कस्टको डिमान्डहरू ल्याएर अहिले मार्केटमा चाहिँ कामदार सप्लाई गरिरहनु भएको छ। त्यो चाहिँ समग्र म्यानपावर व्यवसायी र व्यवसायप्रति नै पोजिटिभ रेस्पोन्स हो पब्लिकको।
जस्तो कतिपयले जिरो कस्टमा कामदार पठाउँछु भनेर तपाईँहरूले पब्लिकली अनाउन्स गरिराख्नु भएको हुन्छ, गोप्य राख्नु भएको छैन कुराहरू, पब्लिकली नै जिरो कस्ट भनिराख्दाखेरि नपत्याउनेहरू पनि हुनुहुन्छ क्या, त्यो चाहिँ के कारणले त्यो खालको खडेरी भइरहेको जस्तो लाग्छ?
हुनु होइन, यहाँ यस्तो छ तपाईँको, हामी कतिपय हामी व्यवसायी साथीभाइहरू अथवा बिचमा मध्यस्थकर्ता गर्ने अथवा बिचौलिया साथीभाइहरूले पनि फ्री भनेर भन्ने, इन्टरभ्यू पास सेलेक्सन गरिसकेपछि यति लाग्छ है भनेर आफ्नै छुट्टै तरिकाको डिल गर्ने भावनाले पनि त्यो कन्फ्युजन छ क्यान्डिडेटहरूमा।
ओके,
अब भन्ने बेला एउटा, एडभर्टिजमेन्ट गर्ने बेला एउटा र व्यवहारमा चाहिँ अर्को गर्ने भावनाले पनि त्यो कन्फ्युजन हो। तर हामीले चाहिँ क्यान्डिडेटलाई प्री इन्टरभ्यूभन्दा अगाडिदेखि इभन डिप्लोइमेन्टसम्मको प्रोसेसमा चाहिँ यसलाई सकेसम्म हाम्रो टिमले इन्फर्मेसन दिने कोसिस गरेका छौँ र लास्ट इयरको हाम्रो एक्सपिरियन्स अनुसार पनि अहिलेसम्म हामीलाई न क्यान्डिडेट न इम्प्लोयरबाट पेमेन्टको बारेमा कुनै पनि कम्प्लेन नआउनाले यो वर्ष पनि हामी सक्सेसफुल्ली जिरो कस्टमै क्यान्डिडेट पठाउने तयारी गरिरहेछौँ।
कोसिस गर्छ। कम्प्लिटली जिरो कस्ट, यसमा कुनै प्रकारको डाउटै छैन पब्लिकप्रति, हुनु हुँदैन।
छैन, डेफिनेटली छैन। यसमा मध्यस्थकर्ता, बिचौलिया अथवा अरू माध्यमहरूलाई युज गर्नुपर्ने छैन। जति पनि क्यान्डिडेट, पोटेन्सियल क्यान्डिडेट हुनुहुन्छ, क्यापेबल क्यान्डिडेट हुनुहुन्छ, उहाँहरूले ब्लु ओसनमा डाइरेक्ट सम्पर्क गर्दा हुन्छ। यदि उहाँहरूलाई कुनै चिज डाउट भयो भने सिधै एज अ सञ्चालकलाई भेटेर पनि त्यो विषयमा कम्प्लेन गर्न सक्नुहुन्छ। हामीले त्यो अनुसार टिमलाई पनि अवेर गराएको छौँ। यही वर्ष पनि हामीले इमिरेट्स फ्लाइटबाट मोटामोटी 1200देखि 1500 युवाहरूलाई चाहिँ रोजगारीमा पठाउने प्लानमा छौँ। हामी इन्टरभ्यू रिसेन्टली गर्दैछौँ। सँगसँगै अरू एक दुईवटा जिरो कस्टको डिमान्डहरू पनि हामीसँग भोल्युममा आउँदैछ, 400-500को सङ्ख्यामा। अब त्यो भावनाले अब भोलि मलेसियाको पनि म्यानुफ्याक्चरिङ सेक्टर खुल्यो भने हामी म्यानुफ्याक्चरिङ सेक्टरमा पनि धेरै कम्पनीहरू चाहिँ इथिकल र जिरो कस्टमा गर्छौँ। त्यो भावनाले अब हाम्रो प्रयास सकेसम्म ब्लु ओसन ओभरसिजलाई इथिकल रिक्रुटमेन्ट एजेन्सीको रूपमा अथवा जिरो कस्ट रिक्रुटमेन्ट एजेन्सीको रूपमा चिनाउने निरन्तर प्रयास छ। अब कोसिस जारी छ, हेरौँ कहिलेसम्म हामी त्यसलाई चाहिँ 100% सक्सेस गर्न सक्छौँ।
हस्, thank you sir, यो खालको हस्।
हस् हस्, हजुरलाई पनि धन्यवाद, धन्यवाद।